होला हौ त।
जति बेलासम्म पुगेस् न होइन। Hello, good morning everyone, welcome back to my YouTube channel. After a long time आज चाहिँ हामी फेरि वक जाँदैछ। वेदर चाहिँ यस्तो दामी भएको छ अहिले चाहिँ। बिहान चाहिँ यस्तो धुम्म लागेर चाहिँ अब हामी अलिकति ढिलो आएको नि त। मन्दिर ढोकाउँदैनस्, चराहरू कराएर दामी भइरहेको छ वेदर। ऊ त्यहाँ तल चाहिँ स्कुल छ, स्कुलको घन्टी लागेको
के होला
यति बेला नै। ए छिटो लाग्छ नि त है।
छिटो लाग्छ नि त।
झ्याउकुरी कराएको होइन।
दसैँ पो भइदिएको है।
यहाँ त वेदर ब्याड पो भएछ त, उता त क्लियर छ त है।
बजार
बजार साइड होइन, ऊ अर्को स्टेसनमा त मजाले माउन्टेन देखिरहेको थियो होइन।
बजारमा राम्रो भइरहेको छ परबाट।
यहाँ चाहिँ हेर्न यस्तो दामी वेदर छ कि। यो पाइप चाहिँ कहाँको होला है, कत्रो कत्रो छ हौ।
पानी चाहिँ होला हौ त।
स्या स्या भएर सब बन्द रहेछ दोकानहरू। हेर्न सटरहरू मजाले लगाइदिएको रहेछ हौ है।
कस्तो राम्रो सिस्टम गरेको रहेछ हौ है।
न त चोरिदिन्छ नि त है।
राम्रो गरेको रहेछ सिस्टम राम्रो।
स्टेजमा नाचिदिउँ हामी, जाउँ स्टेजमा नाचिदिउँ।
गीत विदाउट साउन्ड चाहिँ कसरी नाच्छ?
मोबाइल बजाउँ न, मोबाइल छँदैछ नि।
बक्समा बजाउनु पर्छ।
होस्,
फुल चाहिँ मलाई पुरा मन पऱ्यो। फुल चाहिँ लानै पर्छ मैले, मेरो फुल छैन नि।
कुन चाहिँ बाटो छोडिदियो। सब दोकानहरू बन्द रहेछ अहिले। यो मेलाको दोकानहरू हो नि त। हाँस उठेको कि म त।
कसले कसले टोकेको थियो, कसले पनि टेर्दैन थिएन हुनु है।
अन्त यसो भनेको नि मैले।
सुनि निर्मला मिसलाई, पासै मिसलाई वाक्कै पार्ने साह्रो बित्यो है।
बिचरा निर्मला मिस पनि भेट्नुभयो।
त्यहाँदेखि देखिसकेपछि एउटा चस्मा लाउने क्या मनै नपराउने भनेर भन्ने थियो, खोइ रहेछस् भनेर भनिस् भनिस्। पुर्की छ हो यस्तो हेर के खान्छ नि।
योपालि त टुरिस्टै आएको छैन, टुरिस्टै आएन योपालि।
के जाति भयो अन्त, पहिरो गयो, पानी पर्यो, अन्त धेरै घटना भयो नि।
नुकसान भयो नि त अन्त, पहिरो आउँदैन नि त फेरि।
फेरि अस्ति बन्द पनि त गरिदिएको थियो, टुरिस्टहरूलाई उकालो चढ्नै दिएन हो, त्यही भएर पनि योपालि पुरा अक्टोबरको सिजन त गयो नि योपालि बिचरा होटलहरूलाई धेरै नोक्सान भयो।
प्रब्लम हुन्छ, प्रब्लम हुन्छ भनेर। त्यही त हो, एउटा पनि भएन साँच्ची नै है।
त्यही त।
म त गाडी नपाएर कस्तो प्रब्लम हुन्छ।
अँ बे सिलगढीबाट यता आउँदा यताबाट उता जाँदा कस्तो साह्रो पर्छ, चढाउँदैन फेरि हो,
दसैँ त्यही त, लोकललाई त हेर्दै हेर्दैन त्यति बेला त रिजर्भ लान्छ नि त उनीहरूले।
हामीलाई त हेर्दैन। मुनाफा कमाउने बेला त्यति नै बेला हो।
एक सिजन चाहिँ एक वर्ष गर्छ नि त उनीहरूले, अफ सिजनमा के खानु हुन्छ भनेर है।
के त एकछिन ल, हिमाल कहाँ हिमालमा दामी देखिरहेको रहेछ हिमाल त। आज अलिक क्लियर छैन, नत्र त यो पुरा हिमाल देख्थ्यो नि त, छैन रहेछ आज त। यति भए पनि देखिरहेछ है। फोटो खिच्छस् कहाँ? उयो उज्यालोमा पो राम्रो निस्किन्छ त फोटो त।
भोलि पनि छ नि,
अँ त्यो त हो, हो त है।
ड्रेस देख्नुहुन्छ नि भोलि अर्को
अँ है, कुन चाहिँ स्कुल रहेछ है? स्कुल कुन चाहिँ स्कुल रहेछ?
एसपिएस छ क्या, एसपिएस देखिन्छ।
हँ, स्कुलहरू पनि चिन्नु गाह्रो भइसक्यो अब त है।
बेसी छ नि त अहिले त अन्त प्राइभेट स्कुलहरू पनि छ पुरा, प्राइभेट स्कुलहरू छ अहिले पुरा।
अँ हो,
अब चाहिँ आफ्नो आफ्नो त्यो भएर नि पहिला त थिएन त।
अँ हेर्न यहाँ त खिच्दिनँ म।
हो त, हो त नि त,
लेबुङ ग्राउन्ड कहाँ हो यो?
हो त, होइन एकचोटि त हो त बाहिरमा कुद्दै
स्पिड होइन यो त, त्यो त हल्लियो। पाइहाल्छु नि मैले, मेरो निस्क्यो कि निस्केन भनेर। ल रन रन, 10 किलोमिटर कुद्नुपर्छ हामी, अहिलेदेखि प्र्याक्टिस गर्नु पर्यो, हल्का कुद्नुपर्छ है।
एकछिन कुद्यो, एकछिन स्टप गर्यो, एकछिन रन गर्यो, एकछिन गफ गर्यो, त्यसरी गर्नुपर्छ होला है।
कहिले पनि होइन त्यस्तो
कहिले पनि होइन अरे, हो त्यसो गर्नुपर्छ हौ, नत्र त क्राम्स हुन्छ नि त है।
कुरा नगरेको।
एकछिन कुद्नुपर्छ हो, एकछिन बस्नुपर्छ, एकछिन गफ गर्नुपर्छ।
गर्दैछ।
ए पल्लो छेउ मलाई, पल्लो छेउ छोडिदिएको तैँले मलाई, छोडिदिएको मलाई। दुई राउन्ड मात्रै गरौँ ल आज, एकैचोटि, ज्यादा पनि गर्नु हुँदैन। घटी त हौ, अब मेरो पो गर्न ल।
त्यसको मात्रै गरिरहनु अरे मेरो
अब तेरो मैले झन् मोबाइल कहिलेदेखि छुएको छु।
मेरो बेसी गर्न अहिले अहिले गर्नु, अहिले बेसी गर्ने मेरो गर्नु। यहाँ सेट छ निकाल त।
ल
चेन लगा
पसिना आयो पसिना,
अगाडिबाट कुद्दै गरेको गर्नु ल।
म पनि कुद्नु पऱ्यो नि सँगसँगै। Oh my God. Oh my God. Huh?
जगटे जस्तो गरेर बसिरहेको
बस्ने ठाउँ छैन आज त, छैन, बस्ने यतातिर नजाउँ।
है तर यहाँ त्यहीँ बस्नु एकछिन एकछिन थाक्दैछ त, 10-10 मिनटहरू चाहिँ बस्नु न। खै जाँदा त उयो रतन दाजुको अहिलेसम्म पाएको छैन अरे।
यहाँ बस्छ छेउमा आऊ त। कहाँ
त्यही त हौ, कस्तो माया लाग्यो, कसले काटिदिएको होला है।
होइन केही घाउहरू भएर पनि काटिदिएको होला नि त, त्यो डल्लै बडीमा फिजिन्छ भनेर क्या हो, त्यस्तो पनि हुन्छ नि त। इन्फेक्सन भएको थियो होला कि त्यो बडीमा उयो हुन्छ भनेर क्या आधी काटेको।
रेस्ट गरेको हामी चाहिँ थाकेर पुरा एकछिन चौरस्तामा रेस्ट गरिरहेको।
अब नानी घर अब सिधै जान्छु, कामहरू गर्छु, पूजा गर्छु गएर।